टुक्रे योजना र प्रदेशलाई चाहिँ कुनै उपलब्धि नहुने खालका जुनसुकै पनि योजना होस्, सैद्धान्तिक रूपले नै हामीले त्यो योजनाहरू जसले खासै अर्थ राख्दैन भने त्यो योजनाहरू चल्दैन। किनभनेदेखि अर्थपूर्ण र राम्रो चाहिँ उपलब्धि हुन सक्ने जुन योजनाहरू छन् त्यो चाहिँ चलाउनुपर्छ।
एउटा कुरा भन्नु त हिजो।
मेरो प्रथम प्राथमिकता यो मन्त्रालयमा आज मैले पदभार ग्रहण गर्दै गर्दा यसरी प्रथम प्राथमिकताको मेरो आफूलाई मेरो चाहिँ एकदम चाहना भएको विषय चाहिँ जसरी भर्खरै जेनेरेसन जेडको आन्दोलन पनि भयो, युवाहरू र युवाको हिसाबले यो मन्त्रालयमा जब म आउँदै गर्दा आगामी दिनमा मेरो प्रयास यो रहनेछ कि युवाहरू विशेष त जेनेरेसन जेड लगायत 40 वर्ष मुनिका युवाहरूले व्यवसाय गर्न खोज्दै गर्दा उहाँहरूले विशेष किसिमको छुट पाउने र स्पेसल प्रिभिलेज उहाँहरूलाई दिलाउने, जसरी व्यवसायमा उहाँहरूको मनोबल अगाडि बढाउनका लागि र यो प्रदेशमा चाहिँ हामीले के भन्छ तपाईँको यो औद्योगिक सामान्य के अरे सानो उद्योगहरू पनि अगाडि बढाउनको लागि युवाहरूलाई प्रोत्साहन गर्नको लागि उहाँहरूलाई उद्योग दर्तादेखि लिएर उद्योग सञ्चालन गर्ने बेलामा राम्रो ढङ्गले सञ्चालन गर्नु त्यो विशेष उहाँहरूलाई छुटहरू दिने र विशेष केही पुरस्कारहरूका पनि व्यवस्था गर्ने विशेष त युवाहरूको लागि भन्ने एउटा यो प्राथमिकताको विषय। अर्को आजै मैले सबै कुरा त भन्न सक्दिनँ, कतिपय कुरा अध्ययन पनि गर्नुपर्ने हुन्छ। अब टुरिज्मको विषयमा मैले राख्दाखेरि धार्मिक सर्किट हाम्रो र त्यो धार्मिक सर्किट मध्य प्रदेशमा मात्रै होइन, धार्मिक पर्यटनको लागि जस्तै रौतहटमा हाम्रो शिवनगर, बाबा शिवनगर, शिव के अरे बाबा शिवको मन्दिर छ त्यहाँ, त्यो पनि पौराणिक मन्दिर हो। सप्तरीमा छिन्नमस्ता, बारा जिल्लामा गढीमाई, बारा जिल्लामा सिमरौनगढ र हामी जुन यो माता जानकीको नगरीमा छौँ जनकपुर, त्यो जानकी मन्दिर लगायत जसरी अब काठमाडौँको पशुपतिनाथ र यहाँको नेपालमा रहेका जति पनि जसरी भनौँ न पश्चिमतिर मुक्तिनाथदेखि लिएर भारतसँग पनि जोड्न सक्ने काशी विश्वनाथ होइन लगायतका सबै अब सरकारसँग यो हाम्रो प्रदेश सरकारले सङ्घीय सरकारसँग पनि समन्वय गरेर भारतीय पर्यटकलाई पनि यहाँ ल्याउने र हाम्रा पर्यटकले पनि भारतीय पर्यटनको चाहिँ उसमा बुझ्न पाउने, त्यसको प्रवर्धन गर्न सक्ने प्रयासहरू चाहिँ मेरो तर्फबाट भरपुर हुन्छ भन्ने मेरो कोसिस धार्मिक पर्यटनको लागि। अर्को पर्यापर्यटनको विषय पनि छ, पर्यापर्यटनको विषय पनि छ। त पर्यापर्यटन चाहिँ मध्य प्रदेशमा मात्रै त छैन, तथापि हामीले यहाँ रहेका जति चाहिँ हाम्रो के भन्छ यहाँ उपलब्ध हुन सक्ने, यहाँ हामीले गर्न सक्ने के के हुन्छ अन्य प्रदेशहरूसँग पनि समन्वय गरेर सङ्घीय सरकारसँग पनि समन्वय गरेर नेपालमा भित्रिने पर्यटकहरूलाई अन्य प्रदेशमा पनि यहाँ पनि सर्किटको रूपमा चाहिँ डेभलप गरेर अगाडि बढ्ने भन्ने चाहिँ सोच चाहिँ मेरो छ।
आउन दिन्न उहाँहरूलाई, आउन दिन्न उहाँहरूलाई।
अब यसको प्रयासहरू आफूले जति सकिन्छ त्यति गर्नुपर्छ जस्तो लाग्छ।
आज पहिलो निर्णय के गर्नुभयो?
अब पहिलो निर्णय त यहाँ मैले
हाम्रा नीति कार्यक्रमहरू जुन छन्, काममा परेका र योजनामा परेका कार्यहरूलाई शीघ्रताका रूपमा अगाडि बढाउने।
हाम्रो नीति कार्यक्रम जुन छन्
त्यो मन्त्रीजीले नै बोलिदिनुहुन्छ ल, एकछिन बोलिदिनुहोस् के छ।
आजको प्रथम निर्णय चाहिँ यो मन्त्रालयमा, किनभने अब यो त चलिरहेको बिचमै हामी नयाँ मन्त्री बनेर आयौँ, त्यस कारणले गर्दाखेरि यो विकास पर्यटन क्षेत्रको विकास के अरे मध्य प्रदेशको उद्योग वाणिज्य तथा पर्यटन क्षेत्रको विकास गरी समग्र प्रदेशको विकास र समृद्धिका लागि प्रदेश सरकारका नीति तथा कार्यक्रम, आवधिक योजना र मन्त्रालयबाट सम्पन्न विस्तृत परियोजना विकास प्रतिवेदन बमोजिम आगामी वर्षका लागि उद्योग वाणिज्य तथा पर्यटन क्षेत्रका नीति तथा कार्यक्रम निर्माण एवं बजेट तर्जुमा गर्ने तथा यस चालु आर्थिक वर्षमा सञ्चालन भइरहेको बजेट तथा कार्यक्रम तीव्रता रूपमा कार्यान्वयन गर्ने र अधिकतमभन्दा अधिकतम बजेटहरू कार्यान्वयनमा लगेर जनतामा चाहिँ राम्रो सेवा प्रवाह गर्ने। प्रथम हुँदाखेरि मैले अगाडि उठाएको विषयवस्तु के हो भने हामीले कम्तीमा धार्मिक पर्यटनहरू पनि, धार्मिक पर्यटन दूतहरू होइन, अब त्यो कुरा यदि आर्थिक भार पर्छ भनेदेखि त्यो कसरी के म्यानेज गर्ने त्यो कुरा सल्लाहको विषय रह्यो। हामीले जसरी युरोपमा राम जानकी मन्दिर के अरे जानकी मन्दिर त विश्वकै एउटा भनौँ न यो त यथार्थ सीता माताको चाहिँ जन्मथलो होइन, अनि यो विषय हामीले युरोप अमेरिकादेखि लिएर सबै ठाउँमा पुर्याउन सक्नको लागि जे जे प्रयासहरू हामीले गर्छौँ त्यो हामीले गर्नुपर्छ। अर्को कुरो चीन पनि हाम्रो मुलुक यहीँ हामीसँग टाँसिएकै मुलुक हो, पनि ठुलो जनसङ्ख्या भएको मुलुक हो।
त्यहाँबाट पनि हामीले पर्यटक कसरी ल्याउने त्यो प्रयासहरू पनि गर्नुपर्छ। भारत हाम्रो एकदमै हामी भनौँ न एउटा दाजुभाइ भए जस्तै भारतको हाम्रो सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध पनि हामीले भन्ने गरेका छौँ होइन। अनि भारतको पर्यटकहरूलाई अझै कसरी अभिवृद्धि गराउन सक्ने त्यतातिर पनि त्यो भित्र रहेका कतिपय कुराहरू छन्, त्यसलाई अनुसन्धानात्मक रूपले अगाडि बढेर अनि यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
अन्तिम मेरो प्रश्न, तपाईँले यो मन्त्रालयको जिम्मेवारी दिँदाखेरि सरकार।